नमस्कार। पश्चिम बङ्गालको चुनाव अनि मतगणना पनि सिद्धियो। भोलि 9 तारिक पश्चिम बङ्गालको नयाँ सरकार गठन भइरहेको छ, शपथ ग्रहण समारोह छ। विगत चुनावहरूमा झैँ यस चुनावमा पश्चिम बङ्गालमा चुनावको अवधि कुनै प्रकारको त्यस्तो हिंसा भएन जो पहिला हुने गर्दथ्यो। भारी मात्रामा केन्द्रीय सुरक्षा बल साथसाथै प्रशासनको तत्परताले गर्दाखेरि विगतको चुनावहरूमध्येमा को तुलनामा यसपल्टको चुनावमा चुनावको समयसम्म हिंसा धेरै कम भए। तर चुनावको मतगणनाको दिनको बेलुकीदेखि आजसम्म पश्चिम बङ्गालमा हिंसा दिन प्रतिदिन बढ्दै गइरहेको छ। आगजनी, तोडफोड, मारकाट आदि यो अति शोचनीय विषय हो। परिवर्तन केवल सरकार मात्रै होइन, विचारमा पनि परिवर्तन आउन सक्नुपर्छ, कर्ममा पनि परिवर्तन आउन सक्नुपर्छ, हरेक सामाजिक क्षेत्रमा पनि परिवर्तन आउनुपर्छ, राजनैतिक चेतनामा पनि परिवर्तन आउनुपर्छ। सरकार परिवर्तन भयो तर चेतनामा परिवर्तन भएन भने यो अति दुर्भाग्य कुरो हो। जनतालाई शान्ति चाहिन्छ अनि सुशासन पनि चाहिन्छ। आज चुनावको अवधिमा या चुनाव हुनुभन्दा अगाडि मेरा धेरैजना यस्ता साथीहरू छन् जो कतिजना कङ्ग्रेसमा छन्, कतिजना सिपिआइएममा छन्, कतिजना भारतीय जनता पार्टीमा छन्, कतिजना तृणमूल कङ्ग्रेसमा छन्। म सिलगढी आउँदा जाँदा उनीहरूसँग कोही बेला भेट भएको समयमा भन्ने गर्थे, चुनावको अवधिमा हिंसा नहोस्, काटमार नहोस्, कुनै प्रकारको अप्रिय घटना नहोस्, चुनाव शान्तिपूर्ण ढङ्गमा भएर जाओस्, सबैले आफ्नो मताधिकार प्रयोग गर्ने एउटा सुअवसर पाओस् भन्ने म गर्थेँ। अनि उहाँहरूलाई जनाउने गर्थेँ कि कोही पनि यसपालि सत्तामा आए, चाहे त्यो भारतीय जनता पार्टी होस् या टिएमसी आयो भने बदलाको भावना नलिनु भनेर उनीहरूलाई भन्ने गर्थे। तर मैले यो पनि भनेको थिएँ कि पोस्ट इलेक्सन, चुनाव पश्चात, मतगणना पश्चात पनि बदलाको भावना लिएर या कुनै प्रकारको यस्तो हिंसा गर्नु हुँदैन भन्ने मैले उहाँहरूलाई आग्रह गरेको थिएँ। दुःखको कुरो आज पश्चिम बङ्गालले हामीले त्यो हिंसा देख्दैछौँ, त्यो बदलाको भावना देख्दैछौँ, जुन अति पीडापूर्ण पनि हो अनि दुर्भाग्य पनि हो। यसै प्रसङ्गमा म दार्जिलिङ पहाडको पनि कुरा गर्न चाहन्छु। हामी दार्जिलिङ पहाडमा छौँ, हामी यहाँ बसोबासो गर्छौँ दार्जिलिङ पहाडमा। अहिले घडी दार्जिलिङ पहाडमा पनि कहीँ कतै पश्चिम बङ्गालको मधेसी खण्डको हावाले अलिअलि छुँदै गएको मलाई अनुभव भइरहेको छ। विशेष गरेर अस्तिको दिन मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङ दाजुले भ्रष्टाचारको विरोधमा 14 तारिक मईको दिन लालकोठी घेराउ गर्ने उहाँले एउटा आह्वान गरे या घोषणा गरे। यो उहाँहरूको पार्टीको आफ्नो निजी अधिकार हो, निजी निर्णय हो। कसैले आफ्नो विरोध गर्न गणतान्त्रिक ढङ्गमा पाउनेछ, यो संविधानले दिएको अधिकार पनि हो। त्यो अधिकारलाई गणतान्त्रिक पद्धतिमा गर्दाखेरि कुनै आपत्ति रहन्न। अनि साथसाथै हिजो मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष सम्माननीय अनित थापा भाइले पनि यदि 14 तारिक मईको दिन लालकोठी घेराउ गर्ने कार्यक्रम यथावत रहे दार्जिलिङमा उक्त दिन हामी शान्ति र्याली निकाल्छौँ भन्ने कुरो पनि आए। अनि यसले स्पष्ट रूपमा दार्जिलिङ पहाडमा एका अर्कामा द्वन्द्व हुने सम्भावनालाई बढाएर लगेको छ। बेशक यसमा म के भन्न चाहन्छु भने विमल गुरुङ दाजुले जुन प्रकारले आह्वान गरे पश्चात यसलाई काउन्टर दिनको निम्ति त्यही दिनै शान्ति र्याली निकाल्नु उचित हुँदैन थियो अनित भाइले। यदि अनित भाइले शान्ति र्याली निकालेको डेट अगाडि नै उहाँले घोषणा गरे पश्चात फेरि त्यो दिनै विमल दाजुले फेरि घेराउ गरेको भए यो विमल दाजुको गल्ती हुन्थ्यो। तर आज विमल दाजुले गरेको घोषणामाथि उहाँ अगाडि नै घोषणा भएकोले गर्दाखेरि त्यसलाई काउन्टर दिन अनित भाइले यो किसिमको शान्ति र्याली गर्नु सायद अनित भाइ र भारतीय गोर्खा प्रजातान्त्रिकको गलत निर्णय जस्तो मलाई लाग्छ। र यसमा म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष भाइ अनित थापालाई, साथसाथै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष दाजु विमल दाजुलाई तपाईहरूले लिएको अडानलाई फेरि एकपल्ट पहाडको जनताको हितमा, पहाडको जनतालाई सोचेर, पहाडको जनतालाई हेरेर आफ्नो निर्णयमा सोचिदिने म अनुरोध गर्न चाहन्छु। 14 तारिक गर्नुभयो भने अनित भाइले 15 तारिक 16 तारिक शान्ति र्याली निकाल्दा पनि मलाई कुनै आपत्ति छैन। म एक सिङ्गो व्यक्तिले तपाईँहरू दुईजनासँगै नै काम गरेको व्यक्ति भएकोले गर्दाखेरि, एकजनाको म भाइ हो भने एकजनाको म दाजु भएकोले गर्दाखेरि तपाईँहरूलाई दुईजनालाई म स्वच्छ सुझाव दिएको हो र तपाईँहरूले त्यही दिनै कन्फ्रन्टेसनमा आउने कुरा नगरिदिनुहोस्। पहाडलाई शान्ति चाहिएको छ। पहाड अगावै धेरैपल्ट जलिसकेको छ, फेरि फेरि जलाउनु हुँदैन। गोर्खाको विरुद्धमा गोर्खा हुनुहुन्न। हामीले धेरै लडाइँ यस्तो लड्यौँ, गोर्खाको विरोधमा गोर्खा भएर लड्यौँ। हामीले अब बुद्धि, बौद्धिक चातुर्य गर्नुपर्छ। बौद्धिकताको एउटा प्रमाण, हामी हो वीर त छौँ, साथसाथै हाम्रो बुद्धि पनि छ भन्ने कुरो प्रमाण दिनपर्छ पश्चिम बङ्गाललाई, भारतलाई, साथसाथै विश्वलाई। यसोसले गर्दाखेरि तपाईँहरू दुईजनालाई नै, दुइटै पार्टीलाई म नम्र निवेदन गर्न चाहन्छु, यसमा पुनः विचार गरिदिनुहोस्। श्रद्धेय विमल दाजुलाई, उहाँलाई म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् सरकार परिवर्तन भएको छ, राज्यमा पनि भारतीय जनता पार्टीको सरकार आउँदैछ, जसमा तपाईँहरू गठबन्धनमा हुनुहुन्छ। तपाईँकै एकजना वरिष्ठ सदस्य दार्जिलिङको विधायक पनि बनिसकेका छन् अनि केन्द्रमा पनि भारतीय जनता पार्टीको सरकार छ। भोलि 9 तारिक शपथ ग्रहण पश्चात कसले कसलाई देखेको छ र सायद पहाडबाट कुनै न कुनै एकजना व्यक्ति मन्त्री पनि हुने सम्भावना देखिरहेका छौँ। मैले त देखिरहेको छु अनि विभिन्न सूत्रबाट पनि मैले थाहा पाइरहेको छु।